कुनै पनि परीक्षामा विश्लेषण गर्नुहोस् भनेर सोध्यो भने कसरी उत्तर लेख्ने त? सबैभन्दा पहिला विश्लेषण भन्ने शब्दको अर्थ तपाईहरूले पत्ता लगाउनुपर्छ। विश्लेषण गर्नु भनेको कुनै पनि वस्तुमा रहेका विभिन्न चिजहरूलाई अलग अलग छुट्याउनु र त्यसका गुणहरूको मूल्याङ्कन गर्नु हो। यसको विपरीतार्थ शब्द हुन्छ संश्लेषण गर्नु। टुक्रा टुक्राहरूलाई एकीकृत गरेर नयाँ वस्तु सिर्जना गरियो भने त्यसलाई हामी संश्लेषण गर्ने भन्छौँ। एउटा सजिलो उदाहरणबाट विश्लेषणको शाब्दिक अर्थलाई बुझौँ है त। तपाईहरू धेरैले चटपट त खानुभएकै होला। चटपटलाई विश्लेषण गर्ने भन्यो भने पहिला त हामीले चटपट के के मिलेर बनेको हुन्छ भनेर हेर्छौँ। मानिलिउँ हिजो अस्ति तपाईँले खाइरहनु भएको चटपट जस्तो आज खाएको चटपट स्वादिलो रहेनछ। अब हामीले यसको विश्लेषण गर्नु पर्यो भने पहिला यो चटपटभित्र के के सामान हामीले राखेका छौँ भनेर हेर्नु पर्यो। त्यस पछाडि के चिजको कमी भएछ, के चिज बढी भएछ भन्ने कुरा हामीले पत्ता लगाउँछौँ। स्वाद भनेअनुसार नहुनुको पछाडि रहेका कारणहरूको बारेमा हामीले थाहा पाउँछौँ र सुधारका लागि सुझाव दिन्छौँ। यसरी कुनै पनि वस्तुभित्र रहेका चिजहरूलाई अलग अलग छुट्याएर हेर्ने र त्यसभित्र रहेका कमी कमजोरीहरू पत्ता लगाएर सुधारका लागि सुझाव दिने कार्य नै विश्लेषण हो। एउटा प्रश्नको उत्तरबाट पनि हेरौँ न। यदि तपाईँलाई परीक्षामा नेपालमा भएका प्रशासन सुधारका प्रयासहरूको विश्लेषण गर्नुहोस् भनेर सोधेको रहेछ भने के लेख्ने त? सबैभन्दा पहिला नेपालमा प्रशासन सुधारका लागि कस्ता कस्ता प्रयासहरू भए, आयोगहरू कस्ता कस्ता बने, के के क्षेत्रमा प्रशासन सुधारको अभ्यास गरियो भनेर लेखिन्छ। त्यसपछि यसको अपेक्षा के थियो, उद्देश्य के थियो भनेर हेर्छौँ र त्यो उद्देश्य अनुसार हामीले गरेका प्रयासहरूले सार्थकता पाए कि पाएनन् भनेर हामी लेखाजोखा गर्छौँ, अन्तर पत्ता लगाउँछौँ र त्यो अन्तरलाई सुधार गर्नको लागि सुझाव दिने कार्य गर्छौँ। प्रश्न हेरी विश्लेषणका तरिका फरक हुन सक्छन्। कतिपय बेलामा हामीले स्वट एनालाइसिस गर्छौँ भनेको स्ट्रेन्थ, विकनेसेस, अपर्च्युनिटी र थ्रेटको रूपमा। कतिपय ठाउँमा पेस्टल एनालाइसिस हुन्छ, कतिपय ठाउँमा समस्याको कारण, प्रभाव र असरको आधारमा हामीले विश्लेषण गर्न सक्छौँ। सारमा विश्लेषण गर्नु भनेको कुनै पनि विषयवस्तुभित्र रहेका विभिन्न तत्त्वहरूलाई अलग अलग रूपमा छुट्याएर हेर्नु र त्यसमा रहेका कमी कमजोरीहरू पत्ता लगाउनु र सुधारका लागि सुझाव दिनु नै हो। त्यसका